समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। चुनाव आयोगले पश्चिम बंगालमा एसआईआर प्रक्रिया अन्तर्गत तेस्रो पूरक मतदाता सूची जारी गरेको छ। पश्चिम बंगाल विधानसभा चुनावभन्दा पूर्व भारतीय जनता पार्टी भाजपाले हिज कोलकातामा तृणमूल कंग्रेस सरकार विरूद्ध विस्तृत आरोप पत्र जारी गरेको छ। नेपालको नयाँ सरकारले वर्ष 1990 देखि 2026 सम्म सार्वजनिक पदहरूमा रहेका राजनीतिक नेताहरू अनि उच्च पदस्थ अधिकारीहरूको सम्पत्तिको जाँच गर्न एक समितिको गठन गर्ने घोषणा गरेको छ। सलेसियन कलेज सोनादामा दुई दिवसीय अन्तर्राष्ट्रिय चिया सम्मेलन सम्पन्न भएको छ। अनि सोनादाको तारा बक्सिङ एकाडेमीमा 13 बक्सिङ खेलाड़ीहरू राज्य स्तरीय बक्सिङ च्याम्पियनशीपमा भाग लिन कोलकाता प्रस्थान गरेको छ। अब समाचार विस्तारमा। चुनाव आयोगले पश्चिम बंगालमा एसआईआर प्रक्रिया अन्तर्गत तेस्रो पूरक मतदाता सूची जारी गरेको छ। यसको घोषणा हिज अबेर राति गरिएको हो। यद्यपि सूचीमा सामेल वा बाहिर गरिएका मतदाताहरूको सटीक संख्याको खुलासा गरिएको छैन। यो प्रशासन राज्यको मतदाता सूची अन्तर्गत चलिरहेको पुनरीक्षण प्रक्रियामा अझ एउटा महत्वपूर्ण कदम हो। यसभन्दा पूर्व 28 फरवरीमा चुनाव आयोगले आंशिक अन्तिम मतदाता सूची प्रकाशित गरेको थियो अनि फेरि 23 मार्च अनि 28 मार्चमा दुई पूरक सूचीहरू जारी गरिएको थियो। आयोगका अधिकारीहरूले बताए अनुसार उनीहरूले पूरक सूचीहरू प्रतिदिन प्रकाशित गर्नको लागि अदालतबाट अनुमति मागेका छन्। जुन मतदाताहरूको नाम सूचीबाट हटाएको छ, उनीहरूले न्यायाधिकरणमा अपील गर्ने मौका पाउनेछन्। कंग्रेस पार्टीले आगामी पश्चिम बंगाल विधानसभा चुनावमा सबै 294 सीटमा उम्मेदवारी दिने घोषणा गरेको छ। कंग्रेस नेता अधीर रञ्जन चौधरीले नयाँ दिल्लीमा मीडियालाई सम्बोधन गर्दै यो बयान दिनुभएको हो। पश्चिम बंगाल विधानसभा चुनाव 2026 भन्दा पूर्व भारतीय जनता पार्टी भाजपाले हिज कोलकातामा तृणमूल कंग्रेस सरकार विरूद्ध 40 पन्ने विस्तृत आरोप पत्र जारी गरेको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले दस्तावेज जारी गर्दै यसलाई तृणमूल कंग्रेसको 15 वर्षको कुशासनको पूरा लेखाजोखा रहेको दावी गर्नुभयो। भाजपाले यस आरोप पत्रलाई तृणमूलको 15 वर्षको कुशासन अनि रक्तरञ्जित पश्चिम बंगालको अभिशप्त अध्याय नाम दिएको छ। यसमा राज्यको सुरक्षा व्यवस्था, महिलाहरूको सुरक्षा, आर्थिक स्थिति, औद्योगिक विकासमा गिरावट अनि सामाजिक ढाँचा कमजोर भएको जस्ता धेरै मुद्दाहरू उठाएका। पश्चिम बंगाल अवैध घुसपेटको लागि सुरक्षित क्षेत्र बनेको आरोप पत्रमा दावी गरिएको छ। आरोप पत्रमा कोइला तस्करी, राशन वितरण घोटाला, स्कूल सेवा आयोग भर्ती विवाद, मनरेगा कार्यहरूमा कथित अनियमितता, लटरी घोटाला, मध्याह्न भोजन योजनामा गड़बड़ी, चिटफण्ड घोटाला, ग्रामीण सड़क योजनामा अनियमितता अनि सीमा क्षेत्रहरूमा पशु तस्करी जस्ता मामिलाहरूको उल्लेख गरिएको छ। नेपालको नयाँ सरकारले वर्ष 1990 देखि 2026 सम्म सार्वजनिक पदहरूमा रहेका राजनीतिज्ञ नेताहरू अनि उच्च पदस्थ अधिकारीहरूको सम्पत्तिहरूको जाँच गर्न एक समिति गठन गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेतृत्वमा रहेको सरकारले हिज जारी गरेको 100 सूत्रीय शासन सुधार एजेण्डामा भनिएको छ कि 15 दिनहरू भित्रमा एक शक्तिशाली सम्पत्ति जाँच समितिको गठन गरिनेछ। यो निर्णय यस्तो समयमा आएको छ जब विगत 3 दशकहरूमा सरकारको नेतृत्व गर्ने धेरै राजनेताहरूले भ्रष्टाचारको आरोपहरूको सामना गरिरहेका छन् अनि विभिन्न पक्षहरूको जाँच निकाय बनाउने माग बढ़िरहेको छ। पश्चिम बंगालको कुचबिहार जिल्लामा तृणमूल कंग्रेस जिल्ला अध्यक्ष मतदाता सूचीको गहन पुनरीक्षण कार्य अन्तर्गत थातीमा रहेको मामिलाहरूको सूचीको समाधानमा सामेल दुईजना न्यायाधीशहरूलाई कथित धम्की दिएका छन्। उच्च न्यायालयका मुख्य न्यायाधीश सुजय पालले राज्य पुलिस महानिदेशकलाई यस मामिलामा कार्यवाही गर्ने निर्देश दिनुभएको छ। जिल्ला अध्यक्षको लेट रहेकोमा एक पत्र पठाएको थियो जसमा विचाराधीन नामहरूको समाधानमाथि असन्तुष्टि व्यक्त गरिएको छ अनि जिम्मेवारी यसमा न्यायाधीशहरूलाई कथित रूपमा धम्की दिएको थियो। दुवै न्यायाधीशहरूले इमेलको माध्यमद्वारा मुख्य न्यायाधीशहरूलाई यस मामिलाको जानकारी दिएका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अब रह समाचार। खरसाङ विधानसभा समष्टिको लागि भारतीय जनता पार्टीका उम्मेद्वार सोनाम लामाले आफ्नो जीतप्रति आफू आशावादी रहेको बताएका छन्। उहाँले हिज खरसाङमा पत्रकारहरूलाई सम्बोधन गर्दै आफू लामो समयदेखि सामाजिक र राजनैतिक क्षेत्रमा काम गर्दै आएको र सबैको साथ रहेकाले आफ्नो जीतप्रति विश्वस्त रहेको बताउनुभयो। खरसाङ क्षेत्रमा पर्यटन पूर्वाधार विकसित गराउन र खरसाङलाई व्यवस्थित गराउन काम गर्ने उहाँले बताउनु भएको छ। ट्राफिक व्यवस्थापनलाई लिएर पार्किङको समस्या समाधान गर्न काम गर्ने साथै यस विषयमा पाइलट प्रोजेक्ट तयार पारेर काम गर्ने योजना रहेको बताएका छन्। खरसाङ क्षेत्रमा देखिएको पार्किङको समस्या समाधान गर्न र चालकहरूको पक्षमा काम गर्ने उहाँले अझ बताउनुभयो। उहाँले खरसाङ बजार लगायत मिरिक, सुकना, पानीघट्टा, सिटोङ, सेवक, टिस्टाभेली, तगदा, पेसोक, मंगपू लगायत विभिन्न स्थानहरूमा काम गर्ने योजना रहेको बताउनुभयो। लामाले जनताका हरेक समस्या समाधानको लागि यसपालि बंगालमा परिवर्तन आवश्यक रहेको बताउँदै उत्तर बंगालबाट 5 जना विधायकहरू निर्वाचित भएपछि सबै मिलेर जातीय मुद्दा पनि विधानसभामा उठाउने बताएका छन्। सलेसन कलेज सोनादामा दुई दिवसीय अन्तर्राष्ट्रिय चिया सम्मेलन आयोजना गरियो। सलेसन कलेज सोनादा अनि सिलगढ़ीको आयोजनामा साथै टी प्रमोटर्स इण्डिया अनि रिम्पोचा टी कर्पोरेशनको सहकार्यमा सम्मेलनको उद्घाटन गत शुक्रबार गरिएको थियो। टी प्रमोटर्स इण्डियाका अध्यक्ष विनोद मोहनले अध्यक्षता गर्नुभएको समारोहमा मुख्य अतिथि बन्धन ग्रुपका संस्थापक अध्यक्ष चन्द्रशेखर घोष उपस्थित रहेका थिए। समारोहमा विशिष्ट अतिथिहरू सीएलएलका अध्यक्ष तथा नर्बुङ चिया कम्पनीका प्रबन्ध निदेशक सतीश मित्रुका, आशा टी कम्पनीका अध्यक्ष सुबोदीप रोय, सोनागाछी चिया उद्योगका प्रबन्ध निदेशक शिवकुमार सारिया, आईआईएचएम कोलकाताका संस्थापक अध्यक्ष डाक्टर सुबोर्नो बोस, राजेश ब्यानर्जी, रिम्पोचा टी तथा टी क्यासिक दार्जीलिङ प्राइभेट लिमिटेडका अध्यक्ष राजेश ब्यानर्जी लगायत अन्य अतिथिहरू यसमा सामेल रहेका थिए। सोनादाको तारा बक्सिङ एकाडेमीका 13 बक्सिङ खेलाड़ीहरू राज्य स्तरीय बक्सिङ च्याम्पियनशीपमा भाग लिन कोलकाता प्रस्थान गरेका छन्। केही समय अघि तारा बक्सिङ एकाडेमी सोनादाको आयोजनामा दार्जीलिङ जिल्ला स्तरीय बक्सिङ च्याम्पियनशीप सम्पन्न भएको थियो, जसमा तारा बक्सिङ एकाडेमीका नानीहरूले उत्कृष्ट प्रदर्शन गरेका थिए। कोलकाता प्रस्थान हुन लागेका बक्सिङ च्याम्पियनशीपमा भाग लिने नानीहरूलाई सोनादामा शुभकामना दिएर प्रस्थान गराएको छ। ती जुनियर बक्सिङ खेलाड़ीहरूले 29 मार्चदेखि कोलकाताको कालीघाटमा शुरू हुने राज्य स्तरीय बक्सिङ च्याम्पियनशीपमा भाग लिने भएका छन्। दार्जीलिङको सन्दकफू क्षेत्रमा एकजना पर्यटकको मृत्यु भएको छ। पुलिसले बताए अनुसार कोलकाताबाट घुम्न आएका दुईजना पर्यटकहरू गत 24 मार्चमा सन्दकफू जानेको लागि तंगलुमा बसेका थिए र त्यही एकजनालाई मृत पाइयो। अत्याधिक ठण्डाको कारण हृदयघात भएको आशंका गरिएको छ। शवलाई पोस्टमार्टमको लागि दार्जीलिङ अस्पताल पुर्यायो भने पुलिसले घटनाको जाँच गरिरहेको छ। गोर्खाल्याण्ड प्रादेशिक प्रशासनका उपाध्यक्ष राजेश चौहानले जानकारी दिए अनुसार मृतकलाई पार्क स्ट्रीट कोलकाता निवासी इमरान अलीको रूपमा चिन्हित गरिएको छ। सिलगढ़ी महकुमाको फाँसीदेवा ब्लकमा गत शुक्रबार अबेर राति आएको तीव्र हुरी बतासले ठूलो क्षति पुर्याएको छ। यसमा मात्र आधा घण्टाको हुरी बतासले विधान नगर क्षेत्रको बादलाकाटा, भारियाखाली, मधुपुर अनि मिनी ढाकपाडा गाउँलाई पूर्ण रूपले प्रभावित पारेको छ। स्थानीय प्रशासन अनुसार यस प्राकृतिक आपदामा 100 भन्दा अधिक घरहरू क्षतिग्रस्त भएको जानकारी प्राप्त भएको छ। मौसम विभागले आज जम्मू कश्मीर, लद्दाख, हरियाणा, चण्डीगढ़, दिल्ली, हिमाचल प्रदेश, पंजाब र पश्चिम राजस्थानमा असिना पर्ने चेतावनी जारी गरेको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। चुनाव आयोगले पश्चिम बंगालमा एसआईआर प्रक्रिया अन्तर्गत तेस्रो पूरक मतदाता सूची जारी गरेको छ। पश्चिम बंगाल विधानसभा चुनाव भन्दा पूर्व भारतीय जनता पार्टी भाजपाले हिज कोलकातामा तृणमूल कंग्रेस सरकार विरूद्ध विस्तृत आरोप पत्र जारी गरेको छ। सेलेशन कलेजमा दुई दिवसीय अन्तर्राष्ट्रिय चिया सम्मेलन सम्पन्न भएको छ। अनि सोनादाको तारा बक्सिङ एकाडेमीका 13 बक्सिङ खेलाड़ीहरू राज्य स्तरीय बक्सिङ च्याम्पियनशीपमा भाग लिन कोलकाता प्रस्थान गरेका छन्। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अहिले दसैँ समाचारको श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।